हैन, पहिला यो लङ्कार मात्रै भनौँ। दुई मूल दुई सच 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 वट, 3 काल, 20 आकार, यी 8 हाँरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। त्यो सबैलाई बाँटेको पन्नामा पनि छन् नि हैन लेखेको। र अब दुई मूल भन्नाले मूल जरा, अविद्या र तण्हा भनिन्छ। हो, यो दुई मूल, मूल भनेको नै जरालाई भनेको। के को जरा भन्दा यावत प्राणीहरू सबै उत्पत्ति भएर आउने जरा। कहाँबाट उत्पत्ति भएर आएका रहेछन् भन्दा अविद्या र तण्हा। भगवानले ज्ञान प्राप्त गरिसके पश्चात मनुष्यहरू कोही सृष्टिकर्ता मान्ने छन् भने कोही पहिलेदेखि माथिबाट लेखेर आएको छ, त्यो लेखान्त अनुसारले हुन्छ भन्ने छन्। अनि भगवानले प्राणीहरू कसरी भएका हुन् ज्ञानले हेर्दाखेरि प्राणीहरू अनमतज्ञ संसारबाट हेर्ने हो भने कहिले कहाँदेखि भन्ने त्यसको सुरु पुग्न सकिँदैन। यात्रा त्यति लामो भएर आयो, किनकि यस्ता पृथ्वी नै प्रलय हुँदै नयाँ हुँदै प्रलय हुँदै एउटा एउटा पृथ्वीको आयु धेरै लामो छ नि। अहिले यो पृथ्वीको आयु अझै 4 भागमा 1 भाग पनि सकिएको छैन भने पृथ्वीको आयु, यस्ता पृथ्वी गङ्गा नदीका बालुवा जति त पृथ्वीहरू भइसके भन्दा प्राणीको सुरु खोज्ने भने आफ्नो उमेरभरि हेरे पनि त्यसको सुरुमा पुग्न सकिँदैन। अनमत गोयम भिक्खवे संसार पुब्ब कोटि नपन्यायति भन्नुभएको छ। तर यी सबै प्राणीहरू यो जन्म मृत्युको यो चक्रमा केले घुमाएको छ त भन्दा मूल जरामा हेर्दाखेरि त अविद्या र तण्हा। अविद्या निवरण धर्म, अविद्या निवरणानम तण्हा संयोजन धर्म, तण्हा संयोजनानम अरे अविद्या निवरणानम तण्हा संयोजनानम। निवरण भनेको बन्द गर्ने, छेकिदिने या ढकनी जस्तो स्वभाव भइएको निवरण। संयोजन भनेको तानिने स्वभाव भइएको संयोजन। अविद्याले बन्द गर्छ, तण्हा तानिराखेको हुन्छ। यी दुईटा नै मूल कारण हुन्। कसका भन्दा मनुष्यका मात्रै होइन, 31 भुवनमा भए जति सम्पूर्णका जरा नै यी दुईटा हुन्। मनुष्यलोकको जरो पनि अविद्या र तण्हा हो, चार अपायको जरो पनि अविद्या र तण्हा हो, देवलोकको जरो पनि अविद्या र तण्हा हो, ब्रह्मलोकको जरा पनि अविद्या र तण्हा। यिनी दुईटा निभे भने निर्वाण। निर्वाण भन्ने पनि यो जरा दुईटा निभ्यो भने, यिनी हटाइयो भने निर्वाण। किन जन्म मृत्युको यो चक्र घुमाउने नै मूल जरामा यिनी छन् नि त। अहिले 12 अङ्गमा हेरौँ। 12 अङ्गमा हेर्ने भने अतीत कोठामा अङ्ग कतिवटा छन्? अतीत कोठामा अङ्ग कतिवटा छन्? अब यहाँ हातमा हेरेर भए पनि भन्नुहोस् न। 2 अङ्ग छन्, भन्नुभयो नि। अहिले 12 अङ्ग मध्येमा अतीत कोठामा अङ्ग दुईटा छन्। ती दुई अङ्ग अहिले यहाँ हेर्नुहोस्, अविद्या संखार, यो अतीत कोठामा भएका अङ्ग। अहिले यो पचपन्नमा चाहिँ कार्य अङ्ग 5वटा छन्, कारण अङ्ग 3टा छन्। अहिले पचुपन्नमा कार्य अङ्ग कतिवटा छन्? 5वटा। विज्ञान नाम र सलातन फस्स वेदना, यो कार्य अङ्ग। अनि फेरि अर्को जन्म अनागतको लागि कारण बन्ने अङ्ग चाहिँ तण्हा, उपादान, कर्म, भव, यो पनि पचुपन्नमै हो नि, भन्नुभयो नि। अनागतमा चाहिँ जाति, जरा, मरण। अनि 12 अङ्गमा हेर्दाखेरि नै प्रमुखमा के देखेछ भन्दा अगाडि अतीतमा अविद्या छ। अविद्या भनेको सहीलाई जान्न नसक्ने अविद्या। यसको स्वभाव निवरण, छेक्दिने स्वभाव छ अरे। अविद्याको स्वभाव छेक्दिन्छ। यसले केलाई चाहिँ छेक्दियो भन्दा चार आर्य सत्य जान्ने ज्ञानलाई छेक्दियो। अविद्या चार आर्य सत्य नजानेको अविद्या, चार आर्य सत्य जान्ने मार्गलाई नै उसले छेक्दियो। के गरिदियो? छेक्दियो। यसले झुक्क्याइरहेको हुन्छ तपाई हामीलाई। सही जान्न पर्ने आर्य सत्यलाई जान्न दिन्न, अरू बाहिरका विषय चाहिँ जान्नलाई दिन्छ। मनुष्यलोक हुने कर्म, देवलोक हुने, ब्रह्मलोक हुने सम्मलाई उसले रोक्दैन, तर उसले बन्द गरेको छ चार आर्य सत्य जान्ने ज्ञानलाई बन्द गरेको छ। अरू लौकिक ज्ञान जति पनि हुन सक्छ, अभिज्ञान सिद्धिहरू पनि हुन सक्छ, तर आर्य सत्य जान्ने ज्ञानलाई बन्द गरेको छ अविद्याले। अविद्या निवरण भन्नुभएको त्यही भएर। अनि अविद्या भएकोले गर्दाखेरि तपाई हामीले अब अविद्या हुने बित्तिकै अविद्या पचया संखार, पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर संखार कति प्रकारका हुन्छन्? यिनी तीन प्रकारका संखार नै यो अविद्याबाट आएको हुन्। अविद्या नहुने भने संखार हुँदैन, अविद्या नहुने भने संखार हुँदैन। भन्नुभयो नि भगवानले उदान पालीमा अनेक जाति संसारम सन्दाविषम अनिविषम, धेरैलाई आउँदो पनि छ होला। जब यो ठाउँमा गहकार गवे सन्तो दुःखा जाति पुनः पुनः, घरिघरि जन्मको यो दुःख बारम्बार दिइराख्ने वा शरीर रूपी यो घर बनाउने तण्हालाई मैले देखे भन्नुभयो। गहकारक दिठोसी, मैले यो घर बनाउने वा शरीर बनाउने तण्हालाई मैले देखे। अब यो तण्हालाई देखे पनि, चिने पनि, ठुलो शत्रु हो भन्ने जाने पनि, जान्नाले यो तण्हालाई मैले सबै जरोदेखिबाट हटाइदिए भन्नुभयो। तण्हालाई जरोबाट हटाउँदाखेरि तण्हाले काम गर्ने सामग्रीहरू सबै हट्यो। तण्हाले काम गर्न पर्दा तण्हाबाट उपादान, उपादानबाट कर्म भव सबै हट्यो। जब यो तण्हा निभेपछि अब अज्ञानता पनि छैन, अज्ञानता पनि छैन, तण्हा पनि छैन भने अब उहाँको चित्त चाहिँ विसंखार गतम चित्तम तण्हानम क्षय मज्जगा। जब तण्हा निभाइदिनु भयो, अविद्या अन्धकार छैन भने अब उहाँको चित्त संखारगत हुँदैन अरे, उहाँको चित्त संखार बन्दैन, चित्त क्रिया चित्त हुन्छ, असंस्कार चित्त हुन्छ। असंस्कार चित्त, संस्कार भनेको बनाउनु हो नि त, बनाउनेलाई संस्कार भनिन्छ। असंस्कार भनेको बनाउने नभइएको। अहिले अब अविद्याले गर्दा बनाउने संस्कार कतिवटा उत्पादन गरेको थियो? तीनटा, पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार।
अभि भनेको त्यो विशेष लगाइदिएको हो उपसर्ग। पुण्य अभिसंखार, पुण्य विशेष गरी गरिएको। अपुण्य अभिसंखार, अपुण्याभिसंखार, अपुण्य विशेष गरी गरेको। आनेन्ज अभिसंखार, आनेन्ज जप तप मैत्री भावना ध्यान भावना विशेष गरी गरेको। र हो यिनी तीनटा संस्कार अविद्याबाट उत्पत्ति भएर आयो। अब पुण्याभिसंखार पुण्य संस्कारले काम सुगति लोक फल दिन्छ, मनुष्य लोक देवलोकतिर यसले मनुष्य लोकको रजाई भोग्न दिन्छ, देवलोकको रजाई भोग्न दिन्छ पुण्यले। अपुण्याभि संस्कारले चार अपायको दुःख भोग्नमा पुर्याउँछ, नरक पुर्याउँछ, प्रेत पनि बनाउँछ, पशु पनि बनाउँछ, असुर काय पनि बनाउँछ। नरकमा पनि विभिन्न नरक, धेरै प्रकारका, एउटा नरक अनि त्यो नरकमा कति भोगो भोगो फेरि अर्को नरक, अनि त्यहाँबाट कति भोगो भोगो, आफ्नो कर्म कति तेजिलो छ त्यही अनुसारले बदली हुँदै हुँदै धेरै प्रकारका नरकहरू भोग्दै, अनि पशु भयो, फेरि अकुशल हुन्छ, फेरि नरक गयो, फेरि प्रेत भयो, फेरि अकुशल हुन्छ, नरक गयो। एकपालि गिरेपछि चाहिँ फेरि माथि आउन बहुत दुःख छ। एकपालि गिरियो भन्ने बित्तिकै अब माथि आउनलाई गाह्रो छ। तपाईँ हामी पछि अरिमित्रीय भगवान भेट्न पाइएला नि भनेर आश नगर्नु। अहिले आफ्नो बाटोलाई बलियो बनाइयो भने बल्ल त्यो आश हुन्छ। नभए एकपालि गिरियो भने अरिमित्रीय बुद्ध होइन, यो पृथ्वीको आयुभरि उस्तै परे अपाय दुर्गतिमा घुमेको घुमे हो। किन भन्दा मनुष्य लोकमा भएको मनुष्य त मनुष्य लोकबाट त फेरि सुगतिमै रहन, फेरि मनुष्य हुन या देवता हुन, सुगतिमै पुग्नको लागि त कति दुःख छ। जस्तै सकुणो जाल मुत्तो वा अपो सग्गाय गच्छति भन्नुभएको छ। अन्धीभूतो अयम लोको तनुकेथ विपस्सति। सकुणो जाल मुत्तो वा अपो सग्गाय गच्छति। लोको लोक अन्धीभूतो, अविद्या अन्धकारले गर्दाखेरि ऊ अन्धो भएको छ। अन्धो भएको हुँदाखेरि नरक, प्रेत, पशु, असुर, दुर्गति भने पनि अन्धो व्यक्ति दुर्गति छ कि छैन, पुगिन्छ कि पुगिन्न भन्छ, उसले वास्ता गर्दैन। त्यो मिलेका सिकारी जस्ता देख्न पायो भने त बल्ल हात्तिन्छ नि, होइन? कुन सिकारी अरे? मिलेका सिकारी। र मनुष्यहरू अविद्याले गर्दा अन्धो बनाइदिएको छ। अहिले वर्तमानको सुख, वर्तमानको आनन्दमा तानिएका हुँदाखेरि पछि हुने दुःख जति सम्पूर्णलाई वास्तै नगरिकन समय बिताएका हुन्छन्। पछि देख्दै जाला, जे त होला, हो त्यस्तै भएर पनि जान्छन् अरे। अहिले हेरौँ न, भगवानको शासनमा छौँ हामी भन्दा भन्दै पनि हाम्रो मन कस्तो रहेछ भन्ने कुरा आज 4 दिनसम्म भइसक्दाखेरि कतिले आफ्नो मनलाई अनुमान पाइसक्नुभयो, कतिले अनुमान पनि पाइसक्नुभयो, कतिले होइन मेरो त खुट्टा दुखेरै हुँदै भएन, म त घर जानुपर्छ होला भन्तेजी भन्ने पनि कोही हुनुभयो। यति छिट्टै हिम्मत हार्नुभयो त भनेर मैले सम्झाएको छु। कतिपय मैले त हुँदै हुन्न, खुट्टा दुखेर के हुन्छ भनेर घर जान पा, आज बल्ल 4 दिन, अझै 6 दिन छ। कोही दिनमा गएर तानिरहेका पनि हुन्छन्। जुन निर्वाण जाने बाटो हिँड्दाखेरि कति गाह्रो भएको, कामगुणको यात्रा हिँड्दाखेरि त खुसीले हिँडिन्छ, कामगुणको यात्रा त खुसीले हिँडिन्छ कि हिँडिन्न? आजभन्दा हामी अब हाम्रो उमेर भएका व्यक्तिहरूको बाल्यकाल अवस्थामा टिभी भिडियोहरू प्रशस्तै थियो त?
थिएन, एउटा कपडामा प्रोजेक्टरमा ठाउँ ठाउँमा बताउँथे। एउटा गाउँमा आछन् अरे, त्यहाँ सिनेमा बताउँछन् अरे भन्ने हो भने कति किलोमिटर टाढा भए पनि, चिप्लो हिलो बाटो जस्तो भए पनि, रातिमा लड्दै पड्दै भए पनि गइन्थ्यो कि गइने थिएन? हेर्नुहोस् है, त्यही रातिमा लड्दै पड्दै भए पनि त्यही पनि बाल्ने बत्ती ब्याट्री कम्ती भएको हुन्छ, ब्याट्री अब कसको तेजिलो छ त्यही छेउछाउ हुँदै। हेर्नुहोस् है, अब आफ्नो स्वार्थीको लागि हो भने तिनी दुःखहरू दुःख लागेन। स्वार्थीपट्टि चाहिँ नि तणहाको मार्गमा चाहिँ, जुन ज्ञानको मार्गमा चाहिँ अब भन्ने भने दुःख गर्न परेको केही पनि छैन। ठिक समयमा अब बिहान एक टाइम ध्यान बसेर उठ्दाखेरि नास्ताको बेला हुन्छ, जुरुक्क उठो गयो नास्ता गरौँ, आफ्नो ठाउँमा बसौँ, ऊ पकाइदिने सबै तयार गरिदिनेले गरिदिनु भएछ, आफू त जुरुक्क उठ्यो थपक्क गयो खायो अनि बसौँ, घन्टी लाग्छ आयो धम्म हलमा ध्यान बस्नु छ भने आँखा बन्द गरेर श्वास प्रश्वासको आधारबाट निर्वाण जाने मार्ग आचरण गरौँ, अनि धर्म देशनाको समयमा सुनो, अनि ध्यानको समयमा फेरि ध्यान गरौँ, विश्रामको समयमा विश्राम गरौँ, फेरि दिउँसो भोजनको समय हुन्छ, ठिक्क उता तयार भइदिइसकेको हुन्छ, गयो खायो, अनि एकछिन विश्राम गरो, आयो फेरि ध्यान गरो। कति आनन्द छ, दुःख छ त? कति आनन्द छ साँच्चै भन्ने भने। सबै थोक आफ्नो लागि हेरचाह गरिदिने वयाउच्चाहरू पनि, वयाउच्च भनेको सेवा गर्नेलाई भन्छ, पाली शब्द हो, सेवा गर्नेलाई वयाउच्च भन्छ। सेवा गर्ने पनि हुनुहुन्छ, दान गर्ने पनि हुनुहुन्छ, सबै थोक परिपूर्ण छ। भन्नुभयो नि, सबै थोक परिपूर्ण गर्दै लौ निर्वाण जानुहोस्, तपाईँ निर्वाण जानुहोस्, यो जन्म चाहिँ तपाईँ चार अपाय गिर्न पर्दैन है, नगिर्नु जानु भनेर सबैले तागत दिएका छन्। त्यति गर्दा गर्दै पनि हिम्मत हार्नेमा पुग्यो भने त भएन नि। हिम्मत हार्नु भएको छ? नहार्नु। 4 दिन भइसक्यो जम्मा, अब 6 दिन मात्रै रहेछ, मनमा त्यो राख्नु। अब 6 दिन मात्रै रहेछ, धेरै दिन छैन। यो 6 दिनमा त मैले जसरी भए पनि ज्ञान पाउने गरी कोसिस गर्छु। मनमा त्यो लिनु पर्यो कि परेन? मनमा लिनु पर्यो। र विशेष गरी अविद्या अज्ञानताले गर्दाखेरि सही बाटोलाई उसले बन्द गरेको छ। तणहाले चाहिँ जुन जुन आफूलाई कल्याणकारी छैन त्यतैतिर मात्रै डोराउँछ, जता कल्याणकारी छैन त्यहीँ डोराउँछ। अब संसारमा जेलिएको माया तणहा भन्ने कुरा, जब तणहामा जेलिएको बेलामा मान्छे त्यसैको कारणले रुने पनि गर्छन्, त्यसैको कारणले हाँस्ने पनि गरेका हुन्छन्, तणहाको कारणले आपुसमा झगडा गर्ने पनि गरेका हुन्छन्, दङ्लाउने पनि गरेका हुन्छन्। तणहाले एउटा परिवारमा पनि तणहाले जेल्यो भनेदेखि कति रुन पर्ने पनि हुन्छ कि हुन्न? पियतो जयति शोको पियतो जयति भयम पियतो विपमुत्तस नति शोको कुतो भयम। जति शोक जति भय उत्पादन गर्ने तणहाले। कोही एक आपुसको माया भएर सँगै विवाह गर्न पाएनन् भनेर दुईजनै सँगसँगै झुन्डेर मर्ने पनि छन् कि छैनन्? केले मारेको छ? तणहाले। यो बाटो गल्ती हो भनेर देख्न दिन्छ त? केले नदिएको हो? अविद्याले। बाटो गल्ती हो भनेर देख्न नदिएको केले हो? अविद्याले। अब तणहा जब तान्यो भने देखिराखौँ, बोली सुनिराखौँ, हेर्नुहोस् है, भित्र त जलाएको छ जलाएको छ, जलाउँछ कि जलाउन्न? जलाएको छ जलाएको छ। कोही राति 12 बजे उठेर पनि उस्तै परे फोनमा कुरा गर्ने हुन्छन् तणहाले।
केले हो? जलाउँछ कि जलाउँदैन? अनि त्यही तण्हाको बसमा परेर गृहस्थी आयो, विवाह गरे। अनि विवाह गरेर अब त केही नहुन्छ कि भनेको त केही न केही आखिर छोराछोरी भए, अनि बोझा बढ्यो, उसलाई हेर्न पर्यो। अनि अब जन्मेर आयो, केही बिमारी हुँदा पनि मर्छ कि के हुन्छ कि भनौँ, भएभरिको खर्च गर्ने पनि उसैलाई खर्च गरौँ। अनि हुर्कायो बढायो, अलिकति बढेर अलि ठुला भए भनेदेखि अब छोडेर जाने हुन् कि, भरे मातापितालाई हेर्ने हो कि होइन, भरे कतै भाग्ने हो कि, फेरि त्यतै चिन्ता भयो कि भएन। अनि म त काम गर्छु, कमाइ गर्छु, विदेश गएर भने, अनि विदेशमा काम मिलेछैन, अहिले दुःख छ भन्दाखेरि अब घर भएकालाई फेरि यता चोट पऱ्यो। त्यो मायाले जलाएको नि त, पिर हुन्छ कि हुन्न? अनि गर्दा गर्दै आफू पनि अनि सेतै फुल्लीमा पुग्यो, अनि कान पनि कमजोर भयो, आँखा पनि कमजोर हुन थाल्यो, शरीर पनि कमजोर हुन थाल्यो, बिरामी हुन थाल्यो। तानिँदा तानिँदै सबै शरीर च्याउरी परिदिइसक्यो, तानिन छोडिएको छैन। अनि पछि नाति नातिना भन्दा लौ फेरि तिनैसँग तानिँदा तानिँदै आफू पनि केटकेटी जस्तो भइयो। उनकै छेउमा बस्ने, गाउने, अनेक नक्कल गर्ने, उँधौली माया गर्दा गर्दै अनि बिदा हुने बेला भयो। आफू कता फर्किराखेको छ? तल। अनि बिदा भएर जाँदाखेरि त कहाँ गइयो भन्नुभयो नि। हो, यो तण्हा संयोजनले यसरी बेर्दिएको हुन्छ। यी दुईटा यावत प्राणीहरूका मूल जरा नै यिनी दुईटा हुन्। हो, यो प्रतीत्य समुत्पाद भनेको यहाँ चक्रबाट बताए त पनि तपाईँ हामीले बुझ्दाखेरि चाहिँ आफ्नो यो शरीरबाट बुझ्नुपर्छ नि। त्यसो अविद्या अब यहाँबाट हामीले बुझ्न पर्दाखेरि चार आर्य सत्य नजानेको अविद्या, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यिनी चारवटा आर्य सत्य नजानेको अविद्या। अरू जेसुकै जानुस्, आर्य सत्य नजानेको चाहिँ के हो? आर्य सत्य भन्नाले योगीहरू आर्य सत्य भन्ने कस्तो होला भन्नु होला, सही भएको सत्य, सही भएको सत्यलाई आर्य सत्य, सही भएको सत्यलाई के हो? सही भएको सत्यलाई आर्य सत्य। जस्तै सही नभएको सत्य यो के हो अरे? गिलास के हो? यो प्लास्टिक होइन। यदि यसलाई च्याप्टो बनाइदिने भने के भयो? प्लेट, थाल भयो कि भएन? अब यसलाई जस्तो आकार बनाएर नाम जति निकाल्दै पनि हुन्छ। वास्तवमा यसमा के छ भन्दा पृथ्वी, आप, तेज, वायु चार धातु छ। यसमा सहीमा चार धातु छ, तर गिलास भनिदिने बित्तिकै चार धातुतिर आफ्नो ध्यान, आफ्नो मनन त्यता छ त आफ्नो प्रज्ञप्तितिर गयो, प्रज्ञप्तितिर गयो। गिलास चाहिँ अब लोकको लागि त यसलाई गिलास भन्यो भने सही हो। अब यसलाई गएर सिसिन भनेर हुन्छ? हुँदैन नि त। यसलाई सिसिन, डेक्ची, भाँडो भनेर हुन्छ। लोकको लागि त के भन्नु पर्यो? गिलास भन्दा लोकको लागि त सही भयो, तर त्यो सही चाहिँ आर्य सत्य सही होइन। भन्नुभयो नि, आर्य सत्य सही चाहिँ के हो? पृथ्वी, आप, तेज, वायु, रूप धातु चाहिँ आर्य सत्य सही हो। त्यसो हुँदा अहिले अविद्याले जान्दैन भनेको चाहिँ आर्य सत्य सहीलाई जान्दैन। लोक सत्य त, लोकले मानेको सत्य त जति पनि जान्न सक्छ प्रज्ञप्तिलाई। जस्तै कि धर्मचक्र पालीमा पनि इदम दुःखम अरिय सच्चन्ति मे भिक्खवे पुब्बे अननुसुतेषु धम्मेषु। भगवानले मैले पहिला यो पूर्वमा मैले सुनेको थिइनँ, मलाई सुनाउने बुझाउने कोही पनि थिएन। के चाहिँ सुनेको थिइनँ भन्दा इदम यस प्रकारको यो परमार्थ भइएको पञ्चखण्ड यो चाहिँ दुःख हो भन्ने यो आर्य सत्य चाहिँ मैले सुनेको थिइनँ पहिला। यो पञ्चखण्ड चाहिँ यो चाहिँ दुःख हो, तर यो दुःख चाहिँ आर्य सत्य दुःख हो।
बस्न सकेन, खुट्टा दुखे, गर्मी भयो, के भयो, दुःख। यो दुःख चाहिँ आर्य सत्य होइन भन्नुभयो नि। आर्य सत्य दुःख चाहिँ यो पञ्चखण्ड नै दुःख हो। किन पञ्चखण्ड दुःख हो भन्दाखेरि अनित्य भएको हुनाले, अनित्य भएको हुनाले दुःख हो। अब तपाईँ हाम्रो साधारण यो क्लेशको दृष्टिकोणबाट हेर्ने भने अनित्यलाई दुःख जान्नलाई गाह्रो छ साधारण हिसाबले। अब यहाँबाट अहिले धर्म देशना गर्दै गर्दा सबैले सुन्नुभएको छ। कहाँ सुन्नुभएको छ? कानमा। कसले सुनेको हो? खण्ड उत्पत्ति भएर सुनेको छ। शब्द कान दुईटा ठोकिँदा यहाँ स्रोत प्रसाद रूप उत्पत्ति भयो। हो, त्यो स्रोत प्रसाद रूपको आधारमा नामखण्ड चारवटा उत्पत्ति भयो। नामखण्ड कतिवटा? चारवटा गर्दाखेरि खण्ड पाँचवटा उत्पत्ति भयो। पाँचवटा उत्पत्ति भएर सुन्ने बित्तिकै त्यहाँ छ त, सुन्ने बित्तिकै हरायो, बिग्रिसक्यो। अनि सुनेको क्षणिकमा उत्पत्ति भयो, सुनिसक्दा बिग्रियो भन्दा त्यो उत्पत्ति विनाश भएको चाहिँ दुःख सत्य हो भन्नुभएको छ भगवानले। तमहरूलाई त्यो दुःख जस्तो लागेछ? लागे छैन। बुझ्नुभयो नि? असली चाहिँ त्यो हो आर्य सत्य। तर त्यो आर्य सत्यलाई सही प्रकारले जान्नको लागि सही आचरण त हुन पर्यो, पर्यो कि परेन? सही आचरण त हुन पर्यो। सही आचरण नभइकन आर्य सत्य जानिन्न। त्यसो हुँदा सही आचरण गर्ने यो मौका हो, हिम्मत नहार्नु होला। 4 दिन त आज भइसक्यो, जम्मा अब कति मात्र रहेको छ? 6 दिन मात्र रहेछ। अब 6 दिन मात्र रहेको छ। पछि पनि शिविर भ्याइएर पनि नजिकका उपासक उपासिकाहरूलाई दिनको एक ट्याम यही समयमा यो चक्र अझै बुझाउने विचार त छ। र विशेष गरी तपाई हामीले त्यो दुःखलाई यथार्थ जान्नको लागि हामी कहाँबाट सुरु गर्नुपर्छ भन्दा मैले हिजो सुरु गरिदिएको कमसकत ज्ञान, नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपस्सना ज्ञान, मार्ग ज्ञान भनेर हिजो कतिवटा ज्ञान भनेको थिएँ। यसलाई कर्मैले जानुपर्छ। किन भन्दा 81 माथिको कुरो गर्दाखेरि आफ्नो तलको जग केही पनि छैन, माथिको कुरो भित्र आफ्नो हृदयमा भिज्ने गरी बुझ्नलाई गाह्रो पर्छ। त्यसो हुँदा म मेसैसँग जान्छु। अनि मेसैसँग जान भन्दा पनि हामीले सुरु गर्दै आएको चुलो सुभद्रालाई पनि हामीले बिदा गर्न पाइएन नि, कि पाइयो? श्रावस्तीबाट चुलो सुभद्रा अहिले कहाँ पुगिरहेछिन्? उग्र नगरमा। र सासू ससुरालाई उनले धर्मदेशना गर्दैछिन्। धर्मदेशना भित्रमा उहाँले भगवानका सङ्घका गुणलाई समेटेर उहाँहरूका गुणका लक्षणहरूको बारेमा थोरै जानकारी गराउँदैछिन्। किनकि उनले आफ्ना सासू ससुराले कस्तालाई मानेका रहेछन् भन्ने पनि बुझिन्। आफ्ना सासू ससुराहरूले मानेका भगवान कस्ता खाले हुन् भन्ने पनि जानिन् उनले, जसमा चाहिँ क्लेश नै निभाएका छैनन्, रिसाउँछन् पनि, लोभ पनि गर्छन्, मोह पनि छ, अज्ञान पनि छ, गाली पनि गर्छन्। तिनलाई गएर भगवान भनेर मानेका छन्। आपुसमा पनि झगडा गर्छन्, घरवालालाई पनि अलिकतिमा चित्त बुझेन भने गाली गर्दै जान्छन्, आफू आफूमा पनि बाजाबाज गर्छन्, उस्तै परे कुटाकुट पनि गर्छन्। अब लडाइँ गर्ने, कुटाकुट गर्ने, बाजाबाज गर्ने, रिसाएर हिँड्ने, तिनलाई पनि भगवान भनेर मानेका छन्। भन्दाखेरि त अब यता आर्य ज्ञान पाइसकेकी चुलसुभद्राले आफ्ना पति, आफ्ना सासू ससुराहरू, आफ्ना घरपट्टिका खानदानले मानेको कस्तो रहेछ र उहाँहरूको ज्ञान कति रहेछ भन्ने उनले अड्कलिसकिन्। अनि अब सासू ससुरालाई 81 विपश्यनाको बारेमा भन्दैन त उनीहरूले ध्यान दिएर सुन्दैनन् भनेर फेरि सोद्धाखेरि पनि उनले सोधेका, ए बुहारी तैँले मान्ने चाहिँ कस्ता छन् लो भन् त। किदिसम समना तुयम बालम खोने पसंसती किम शील किम समाचार तमे अखाही पुच्छितो। ससुराले, होइन तिमीले यसरी जोडतोडले प्रशंसा गरिछौ तिम्रा भगवानको, तिमीले मान्ने भगवानहरू कस्ता छन्, कस्ता गुणले परिपूर्ण छन् लु भन त भन्दा उनले ती गुणहरू भन्दै आएकी छिन्। गुण भन्दा भन्दै प्रशंसा युन्नतो लोको निन्दा यापि च ओनतो समानिन्दा प्रशंसा सुतादिशा समणा मम। मैले हिजोकोलाई अलिकति टिपेर लगेको चाहिँ तमहरूलाई सम्झना दिलाउनको लागि, सम्झिन सजिलो हुनको लागि, नभए त हिजोको देशना आज यतिखेर 24 घन्टासम्ममा त तबहरूमा रहन्छ, सबै नरहे पनि त्यसको रहस्य रहन्छ, त्यसलाई अलिकति फेरि जगाइदिने भने ए भन्ने थाहा हुन्छ, त्यही भएर जगाइदिएको। र प्रशंसा युन्नतो लोको निन्दा यापि च ओनतो, लोको लोकमा भएका मनुष्यहरू प्रशंसा धेरै पाए भने उन्नतो, म त के के नभएछु भनेर पुरा बुरुक बुरुक हुन्छन्, त्यसै उफ्रिन्छन् अरे, प्रशंसा पनि खप्न सक्दैनन्। तपाईले त बहुत राम्रो गर्नुभएको छ भन्दा त्यति साह्रो त होइन नि भन्दै फुरुक्क परिरहेका हुन्छन्। र निन्दा या पिच ओनतो, जसले प्रशंसालाई सहन गर्न सक्दैन, खप्न सक्दैन भने त्यसले निन्दा पनि खप्न सक्दैन। निन्दा हुने बित्तिकै ऊ झोक्राउन थालिहाल्छ। फेरि लोकमा मान्छे अलिकति राम्रो काम गर्दै जाने हो भने त्यस्तैलाई खोजी खोजी निन्दा गर्छन् नि त। अलिकति राम्रो ठुलो रुख छ भने त्यसले धेरैलाई शीतल दिन सक्छ, धेरैलाई शीतल छाहारी दिन्छ, तर त्यही रुखलाई हावाले घरिघरि हल्लाएको हल्लाइ गर्छ। जति झम्मको छ, ठुलो छ, त्यही रुखमा धेरै हावा ठोकिन्छ। त्यस्तै राम्रो काम गर्दै जाने व्यक्तिलाई निन्दा गर्ने त अब त्यो पृथकजनहरूको कामै त्यही हो नि त। भगवानलाई पनि अनेक प्रकारको निन्दा गर्थे, निन्दा गरेर मात्रै नपुगेर अनेक आरोप लगाएर चाहिँ आरोपी साबित गर्नको लागि भनेर कोही चिन्चमानालाई नक्कली गर्भ बनाएर चाहिँ आरोप लगाउन पठाए तिथियहरूले। सुन्दरीलाई सधैँ बिहारमा एका बिहानै जाने, जब बिहारमा मान्छे आउन थाले, सङ्घहरूलाई भोजन दान गर्न आउँदाखेरि अनि बिहारबाट फुत्त बाहिर निस्किने, अरूले देख्ने गरी, ए त कहाँबाट आए कि बिहारबाट, अनि यो राति नै म यहीँ सुतेकी थिएँ भन्दै जाने, कोसित सुती भन्ने पार्नलाई। ऊ एका बिहानै राति नै आउने, जब मान्छेहरू आउन थाले अनि त्यो बेलामा मान्छेले देख्ने गरी निस्केर भर्खर उठेर कपाल पनि नकोरिकन भर्खर उठेर निस्के जस्तो बहाना गराउँदै निस्किँदै। अनि त्यहाँबाट शङ्का हुन थाल्यो अब आउने जाने मान्छेलाई, होइन यहाँ कोसँग पल्किसे हो। अनि अलि दिनमा त गर्भ जस्तो बनाउन थाली, अनि लौ यो त बिहारमा आएर सुती गर्भवती भइसकी भन्ने पार्न थाली। अनि तिथियहरूले सबुत सबै मेटाउनको लागि उसलाई मारिदिन्छन्।
मारेर त्यही बिहारकै अब फोहोरहरू फ्याँक्ने ठाउँमा एक जग्गामा गएर पुरिदिन्छन्। अनि पछि ऊ आइने कहाँ गई कहाँ गई खोजी गर्दाखेरि सधैँ बिहार जान्थे, राति राति उहीँ सुत्ती भन्दै पारेर राजदण्ड बिहारमा लाग्नको लागि भनेर अनि त्यहाँबाट बिहारमा त्यो लास भेटिने स्थिति भयो। भेटिँदाखेरि अब कतिपयले निन्दा गरे, भन्तेज्यूहरू भिक्षाटन हिँड्दाखेरि पनि कुरा काट्नेले काटे, ए भिक्षुहरू अरूलाई चाहिँ यसरी राग निभाउन भन्नुहुन्छ, उहाँहरू चाहिँ अहिले त्यसलाई कि त कोसँग हो गृहस्थी भएर बस्दिनु नि त्यसलाई बे गरेर, अहिले त मारेर फ्याँकेछन्। गर्दा गर्दै भिक्षुहरू भिक्षाटन जानलाई पनि कठिन स्थिति भइसकेको। पछि राजाका गुप्तचरहरूले ती मार्ने पार्टीहरू जाँड दोकानमा, समस्या चाहिँ फेरि त्यहाँबाट आउँछ नि त, जाँड दोकानमा बसेको बेलामा अनि तिनीहरूको भागबन्डामा अलिकति मिलेन, कसैलाई धेरै कसैलाई थोरै भयो, कति पैसा लिएका थिए। अनि त्यहाँबाट ए मलाई यति दिनुहोस् भने मैले भनिदिन्छु नि असली मार्ने त होस् भनेर त्यसमा तिनीहरूको झगडा चल्दै गरेको बेलामा राजाका गुप्तचर त्यहाँ रहेछन् र उनीहरूलाई पक्रेर लिएर जाँदाखेरि ए भिक्षुहरूलाई यसरी आरोप लगाएका रहेछन्। त्यहाँसम्म गर्थे नि त निन्दा गर्नेले। निन्दा गर्नको लागि पनि अनेक प्रकारको आरोप गराएर पनि भगवानलाई सङ्घहरूलाई अरूको दृष्टिबाट गिराउनको लागि धेरै प्रयास गर्थे। राम्रो काम गर्नेलाई बाधा पनि आउँछ कि आउँदैन? त्यही भएर भगवानले पनि भन्नुभएको छ, निन्दन्ति तुणिमासीनम निन्दन्ति बहुभाणिकम मितभाणम पि निन्दन्ति नत्थि लोको अनिन्दितो। निन्दन्ति तुणिमासीनम, निन्दा गर्ने व्यक्तिहरू अरूको मात्रै चासो राख्ने व्यक्तिहरू, सिर्फ अरूलाई मात्रै हेरेका हुन्छन्, आफूलाई हेर्दैनन्, आफ्नो कसुर जति सबै लुकाएका हुन्छन्। हाम्रो नेपालीको एउटा भनाइ पनि छ, अरूको टाउकाको चाहिँ भुसुनो पनि देख्ने, आफ्नो टाउकाको चाहिँ कसो अरे भन्छन् कि भन्दैनन्? कतिपय अरूको मात्रै खोजी गर्ने हुन्छ नि त, अरूको मात्रै चर्चो गर्ने। निन्दन्ते तुणे मासिनम, कसैलाई केही नबिराइकन मौनम भएर बसे पनि खुब गमक्क पर्छ, म जस्तो कोही छैन भने चाहिँ बोल्दा पनि बोल्दैन, गमक्क पर्छ, त्यो पनि निन्दा गर्छन् अरे। निन्दन्ति बहुभाणिकम, अलि बोले भने पनि ए यो कति प्यार प्यारो बोल्ने हो, यो कुरौटे गफास्टे इत्यादि भनेर उसलाई बोल्नेलाई पनि निन्दा गरेकै हुन्छन् अरे। मित भाँडम्पि निन्दन्ति, ठिक्क अड्कलेर चाहिँदो मात्रै ठिक्क बोल्ने, नचाहिँदो नबोल्ने, ठिक्क बोल्नेलाई पनि खुब गम्भीरताको भएको विद्वान पल्टेको होला नि भनेर उसलाई पनि निन्दा गर्छन्। लोकमा अनिन्दितो, निन्दाबाट बच्ने कोही पनि छैनन्। त्यसो हुँदा निन्दा गर्नेले गर्दै जान्छन्, राम्रो काम गर्ने गर्दै जानुपर्छ। कुकुरको भुक्ने काम हो, ऊ भुक्छ अरे। कुकुर अब राति कहिलेकाहीँ यत्तिकै पनि भुक्छ, जाडो महिनामा यत्तिकै पनि कराएको हुन्छ, कोही मान्छे देखे पनि भुक्छ, केही नदेखे पनि भुक्छ, उसका आँखाले के के देख्छ देख्छ। अनि लौ राति कुकुर भुक्यो, कोही आयो कि को आयो के आयो भनेर जुरुक्क उठेर हेऱ्यो, अनि फेरि केही पनि देखिन्न सुतो, फेरि कुकुर भुक्छ, जुरुक्क उठेर हेऱ्यो, गरियो भने अनिदो हुने मात्रै भइन्छ। कुकुरले भुक्न पनि छोड्दैन हैन। त्यसो हुँदा कुकुरलाई भुक्ने भुक्दै गर, मेरो निन्द्रा मैले बिगार्दिनँ। भन्नेलाई भन्ने जे इच्छा छ भन्दै गर, मेरो रफ्तार म छोड्दिनँ। आफू धैर्य भएर आचरण गर्नु। अरहन्तहरूमा चाहिँ निन्दा जति नै भए पनि, प्रशंसा जति नै भए पनि उहाँहरू हल्लिनुहुन्न। मंगल सूत्रमा पनि आउँछ नि, फुटस लोक धम्मेहि चित्तम यस न कम्पति। यस जुन क्लेशबाट अलग भइएका अरहन्तहरूको चित्तम चित्त लोक धम्मेहि आठ प्रकारका लोक धर्महरू फुटस ठोकिन आफूमा परि आए तापनि न कम्पति हल्लिँदैनन् अरे। अशोक त्यसमा तानिएर शोक गर्ने पनि गर्दैनन्। विरजम त्यसमा तानिएर आसक्ति हुने पनि हुँदैनन् अरे। अहिले यहाँ चुल सुभद्राले भनेकोमा पनि प्रशंसा युन्नतो लोको निन्दा यापि च उन्नतो समानिन्दा प्रशंसा सुतादिशा समणा मम। लोकमा त प्रशंसा छ भने खुसी हुन्छन्, निन्दा भयो भने दुखी हुन्छन्। तर मैले मान्ने भगवानहरू, मैले मान्ने अरहन्तहरूमा चाहिँ निन्दा प्रशंसामा पनि आफ्नो ठाउँबाट हल्लिनुहुन्न। प्रशंसा हुँदैमा फुरुक्क पर्ने भन्ने पनि छैन, निन्दा हुँदैमा झोक्राउने पिर गर्ने भन्ने पनि छैन। अनि त्यसै गरी सुखे न उन्नतो लोको दुखे नापि छ उन्नतो अकम्पा सुख दुखेसु तादिशा समणा मम। लोके लोकमा सुख अवस्थामा मलाई त के नपुगिसरिया छ, सबै थोक राम्रो भएछ भनेर फुरुक्क पर्छन् अरे। आफूलाई अलिकति दुःख परि आउँदाखेरि त्यसमा चाहिँ मैलाई मात्रै किन होला परि परि आउने भनेर फेरि बिलाना गर्न थाल्छन्। सुखलाई पनि सहन गर्न सक्दैनन्, दुःखलाई पनि सहन गर्न सक्दैनन् अरे लोकमा। तर मैले मान्ने भगवानहरू श्रमणहरू चाहिँ सुख दुःखेसु, सुखमा होस् या दुःखमा होस्, अकम्पा अरे हल्लिनुहुन्न। अकम्पा भनेको हल्लिनुहुन्न। सुखमा पनि त्यही रफ्तारमै हुनुहुन्छ, दुःखमा पनि त्यही स्थितिमै हुनुहुन्छ, हल्लिनुहुन्न। भन्दाखेरि आश्चर्य भएका छन् सासु ससुरा दुइटै। होइन छन् के त त्यस्ता व्यक्ति हुनुहुन्छ मैले मान्ने श्रमणहरू। कहाँ हुनुहुन्छ त भन्दा श्रावस्तीमा। त्यसो भए हामीले दर्शन गर्न पाइन्छ, यहाँ बोलाइदिन सक्छेस्, तपाईँहरूले यहाँ निमन्त्रण गर्नुहुन्छ भने पालिदिनुहुन्छ। कति निमन्त्रण गरिदिने, कतिको सेवा पुर्याउन सक्नुहुन्छ भन्दा 500 निमन्त्रण गर् त भोलि अरे, भोलि नै निमन्त्रण गर भन्दाखेरि अब 120 योजन टाढाको यात्रामा चुलो सुभद्राले पनि हुन्छ म भोलि निमन्त्रण गर्छु भनिन्। अब उनलाई विश्वास नि त भगवानप्रति, सङ्घप्रति, भगवानको शासनप्रति विश्वास, श्रोतपन्नको विश्वास हो नि त। अब फोन गरेर भन्न पनि छैन, त्यसको चलन नै नभएको समय। अनि के गरिन् भन्दाखेरि ठ्याक्कै घरमाथि चढिन्। त्यसो भए भोलिको लागि म निमन्त्रण गर्छु 500 अरहन्तहरूलाई, केही पनि कमी नहुनको लागि, यहाँ परिपूर्णको लागि कसले अगाडि सर गर्छ। उनी त अब भर्खर नयाँ आएकी बुहारी, कहाँ के किन्नुपर्छ, के मिल्छ, कहाँ छ पकाउने ठाउँ कुन हो के जान्दैन नि त उनले। बुहारी त्यसको लागि केही चिन्ता गर्न पर्दैन, हाम्रो घरमा सबै काम गर्ने नोकर चाकर दास दासीदेखि सम्पूर्ण परिपूर्ण छन् भने। अब अनि उनी पनि हातमा फुल लिएर चाहिँ घरमाथि चढिन् र उनको कोठामा गइन्। कोठामा गएर अष्टशीललाई मनन गरिन्, अधिष्ठान शील लिइन्। जब अष्टशील मनन गरेर बुद्ध धर्म सङ्घ त्रिरत्नलाई एकछिन वन्दना गर्छिन्। अनि वन्दना गरेर भगवान मेरा सासु ससुराहरू तिथिहरू मान्ने गल्ती मार्गमा हुनुहुन्छ, गल्ती मार्गमा लाग्नु भएको छ, जुन चाहिँ क्लेश नै निभाएका छैनन् तिनलाई गएर अरहन्त भनेर भगवान भनेर मान्नुहुन्छ। उहाँहरूलाई अलिकति भए पनि भगवानका उपदेशबाट आँखा खोल्दिन धेरै आवश्यक छ भगवान। त्यसकारणले भगवान म भोलि भगवान प्रमुख भएका 500 सङ्घहरूलाई म आफ्ना पतिको घरमा, आफ्ना सासू ससुराको घरमा निमन्त्रण गर्दैछु भगवान। भगवान प्रमुख 500 भन्तेहरूलाई निमन्त्रण गर्दछु भनेर फुल माथिबाट छर्दिन्। उनले त्यहाँ घरबाट छर्देकी थिइन्। भगवानले त्यो बेलामा भगवान श्रावस्तीमा जेतवन विहारमा धर्मदेशना गर्दै हुनुहुन्थ्यो। जेतवन विहारमा भगवानले धर्मदेशना गर्दै हुनुहुन्थ्यो। उनले उहाँबाट छर्देको फुल त अकस्मात भगवानका अगाडि आएर पो घुमिरहेछ। हेर्नुहोस् है, भगवानको मैत्रीको प्रबलता, साथै चुल सुभद्राको अब आर्य व्यक्तिको मैत्री, अनि उहाँको प्रभावले देवताहरूले पनि चुल सुभद्रालाई मैत्री राख्दैका, अनि भगवानको गुण, भगवानको शक्तिको प्रबलताद्वारा भगवानकै अगाडि आएर फुल घुमिरहेको छ। अनि भगवानले त्यो फुललाई यसो हेर्नुभयो, भगवानकै अगाडि आएर ठक्क झरो। अनि भगवानले धर्म देशना सिद्ध्याउनु भयो। धर्म देशना भ्याएपछि अगाडि अनाथपिण्डिक हुनुहुन्थ्यो। अनाथपिण्डिकले भगवानलाई बिन्ती गर, भगवान भोलि मेरो गृहमा भगवान प्रमुखसँग भोजनको लागि पालिदिनुहोस् भनेर बिन्ती चढाउनु भयो अनाथपिण्डिकले। अनि त्यो बेलामा भगवानले अनाथपिण्डिक मलाई अर्कैले निमन्त्रण गरिसके। हेर्नुहोस् है, मलाई अर्कैले निमन्त्रण गरिसके। भगवान बिहारमा सबभन्दा म पहिलो आएको हो, मभन्दा अगाडि कोही पनि आएको थिएन म आउँदाखेरि। अनि म आएदेखिबाट भगवानको नजिकैमा छु। भगवानलाई कसैले पनि भोजनको लागि निमन्त्रण गरेको मैले सुनिनँ भगवान भन्नुभयो। अनाथपिण्डिक, मैले धर्म देशना गर्दा गर्दै नै मलाई निमन्त्रण भइसकेको थियो भन्नुभयो। अनि अनाथपिण्डिक पनि झसङ्गै हुनुभयो, मैले त सुनिनँ देखिनँ, कसले निमन्त्रण गर्यो भगवान भन्दाखेरि तिम्रै छोरी चुल सुभद्राले। आश्चर्य हुनुभयो, होइन चुल सुभद्रा त भर्खर बिहे गरेर गएकी हो, अनि उतना टाढाबाट ऊ कसरी निमन्त्रण गरे भगवान? फुल पठाएकी थिइन् भन्नुभयो। यी यहाँ फुल यहाँ देख्यौ, उनले पठाएको फुल हो भनेर। त्यही भएर बर्मामा चाहिँ कसैले घरमा भोजन निमन्त्रण गर्यो भने मगौतिर निमन्त्रण गर्दाखेरि बिन्तीकारलाई निमन्त्रण गर्न पठाउँछन्। बिन्तीकार भन्ने जान्नुहुन्छ? बर्माले भन्यो भने पाण्डाघा भन्छ, नेपालीले भन्यो भने बिन्तीकार। भगवानलाई आएर बिन्ती बिछ्याइदिने तिनलाई के भन्ने? बिन्तीकार। जस्तै सङ्घहरूलाई आएर बिन्ती बिछ्याउने, अनि बिन्ती बिछ्याउँदाखेरि सङ्घहरूले अब भोलि पञ्चवर्गीय हुनुभएका भन्तेहरू फल्नुको गृहमा भोजनको लागि पालिदिनुहोस् भन्दाखेरि हुन्छ, को लिन आउँछ भन्दा म आफै आउँछु भन्दा अर्को दिन एउटा सानो थालीमा फुल लिएर भन्ते म निमन्त्रणको लागि आएँ भनेर आउँछन्। त्यो रटना चाहिँ त्यहाँबाट आएको हो कि जस्तो लाग्यो, चुला सुभद्राबाट। अनि कसरी चाहिँ निमन्त्रण गरेँ नि, यो फुल त मैले देखेँ भगवान भन्दा उहाँ सासू ससुरालाई उनले बुझाउन इच्छा गरिन्। त्यसो हुँदाखेरि उनको निमन्त्रणलाई मैले स्वीकार गरेँ, भोलि म सहित 500 भिक्षु भएर जान्छौँ भगवानले।
अनि भगवान भोलि पाल्नुहुन्छ अरे भन्ने त्यो शब्द त्यहाँ जेतवन विहारका देवताबाट त्यहाँबाट शब्द गुन्जेको चतुर्महाराजिका त्रावत्रिंश यामा तुषिता निम्मा नरति ब्रह्मलोकसम्म फैल्यो त्यो कुरा। भगवानले एक बाणी बोल्नुभयो भन्ने बित्तिकै भगवानको बाणी चाहिँ एकैटी चक्रवलसम्म फैलिन्छ नि त। आधुनिकमा पनि अलिकति प्रख्याति भएका नेताहरूले केही कुरा बोल्यो भने सारा न्युज जतिमा संसारभरि उत्तिखेर फैलिन्छ कि फैलिन्न? अहिले त भगवान जस्ताले बोलेको बाणी सारा देवताबाट देवलोक ब्रह्मलोक चक्रवल पुगिसक्छ। अनि देवताहरू पनि यस्तो त्यो उग्र नगरमा हेर्दाखेरि भगवानको शासनमा श्रद्धा भएका एकजना पनि छैनन्, सिर्फ चुल सुभद्रा मात्रै छन्। अनि त्यस्तो ठाउँमा अब भगवान 500 भिक्षु लिएर पाल्नुहुन्छ भन्दाखेरि अब त्यस्तो ठाउँमा भगवानले के देशना गर्नुहुन्छ, मिथ्या दृष्टिको घेरामा चाहिँ देशना कस्तो गर्नुहुन्छ भनेर त्यो चासो राख्ने देवता पनि कति हुन्थे। कुन समयमा देशना हुन्छ भनेर आएर परबाट लुकेर लुकेर भन्दा मनुष्यको दृष्टिबाट नदेखिने गरी बसेर सुन्ने देवताहरू कति हुन्छन् नि त। अनि भगवानले जेतवन विहारबाट उग्रनगर जानको लागि भिक्षुहरूलाई यसरी भोलि जाने हो भनेर त्यहाँ भत्तु देशकलाई अभिभार दिनुभयो। भत्तु देशक भन्नाले अब कसैले निमन्त्रण गर्यो भने कति वर्गी भन्दाखेरि मिलाइदिने भिक्षुलाई। अनि अब 120 योजन टाढाको यात्रा जान पर्दाखेरि अब अभिज्ञान नपाएकालाई जान ठिक छैन भनेर सबै अरहन्त भित्रमा पनि अभिज्ञान प्राप्त भएका अरहन्त पनि सुखा जहान अरहन्त पनि हुनुहुन्छ। अभिज्ञान नभएका सिर्फ अरहन्त हुनुभयो तर अभिज्ञान केही पनि छैन, क्लेश मात्रै निभाउनु भयो, त्यो उडेर जान सक्ने क्षमता छैन। त्यो चाहिँ अब उडेर जान सक्ने क्षमता त्यो अभिज्ञानको मार्ग हो नि त, लौकिक मार्ग हो नि त। अनि उहाँले चाहिँ त्यो अभिज्ञान प्राप्त भिक्षु मात्रै 500 उहाँले रोज्नुभयो। अनि भगवानहरू बिहान सबै सङ्घहरू स्नान गर्नुभयो। स्नान गरिसकेर अनि जाने बेलामा अब तयार भएर पारूपण गर्दै गरेको बेलामा देवताले 500वटा विमान ल्याएर तयार गरे। देवता पनि बहुत बाठा हुन् नि त। देवता यो मौकामा भगवानलाई यान दान गर्न पाइयो, भगवान प्रमुख सङ्घहरूलाई यान दान गर्न पाइयो, खुसी भएर नि त उहाँहरू विमान लिएर। योपालि यान दान भन्दाखेरि अहिले सम्झेको सिलसिलामा म पनि भनिहाल्नु पर्यो। म गएको जनवरीमा आएको थिएँ एकचोटि, आएर अनि नेपालमा बर्खुवा लिन्छु भन्ने कुरा गर्दा यहाँ बिहार समितिबाट यो बिहारमा, यो विश्व सुख शान्ति विहारमा बर्खवास लिइदिनुहोस् भनेर माग गर्नुभयो। अनि त्यति माग नभइकन यान दान पनि सँगै आउँदाखेरि जति लाग्छ भनेर यान दानलाई पनि सँगै दान गरिदिनु भएको थियो। र योपालि बर्मादेखिबाट यहाँ आइपुग्नसम्मको यान दान चाहिँ यहाँ बिहार समितिबाट भएको हो मलाई पनि। र अहिले भगवान प्रमुख सङ्घहरूलाई यान दान गर्न देवताहरू 500 विमान तयार बनाएर आए। अनि भगवानलाई अब अरहन्तहरूलाई त्यो यान चाहिने त थिएन, उहाँहरूलाई मन जति छिटो छ त्यति छिटो नै पुग्नुहुन्छ उहाँ। 120 योजन होइन, यहाँबाट ब्रह्मलोक जानु छ भने यसो पसारेको हात अरे तगडा व्यक्तिलाई यसो खुम्चाउनलाई कति बेर लाग्छ अरे, त्यति बेरमै पुग्नुहुन्छ अरे ब्रह्मलोक पनि। भन्दा त्यो यानमा उडेर जान त बरु समय लाग्छ नि। अनि देवताहरूको दानलाई पनि उहाँहरूलाई पनि पुण्य दिलाइदिनको लागि स्वीकार गरेर 500वटा विमानमा उडेर पाल्नुभयो। अनि उहाँ चाहिँ अब 120 योजन टाढा निमन्त्रण गर्न पनि भ्याउँदैनन्, उहाँहरू आउने पनि होइन भनेर अब हामी कहाँ के पकाइराख्नु पर्दैन भनेर पकाउनेलाई केही जिम्मा नदिकन छोडे। सासू ससुराले विश्वास गरेनन्। अब भोलि नै आउनु भन्ने कुरा श्रावस्तीबाट त यो कसै गरी हुन नसक्ने कुरा हो। अनि सुभद्राले तयारी छ सबै सोद्धाखेरि अनि तयारी छ भन्ने पार्नको लागि सबै तिनी भाँडाहरू चाहिँ ढकनले छोपेर सबै तयारी जस्तो देखाइदिए। अनि चुल सुभद्रा भरे भगवान सङ्घहरूलाई केही कमी कमजोर नहुनको लागि सबै यहाँ के के तयारी छ भन्दा यहाँ यस्तो छ, यसमा भोजन छ, यसमा यस प्रकारको तरकारी छ, यसमा चाहिँ यो तरकारी छ, यसमा दाल छ, यसमा के छ, एक एक गरी भनी बताए र ढकनले छोपेर राखेका छन्, तर सबै रित्तै छन्। जब भगवान अरहन्तहरू आकाश मार्गबाट विमानमा आउनुभयो, जब त्यो उग्र नगरबाट देखिन थाल्यो अब, अनि सासू ससुराले पनि देख्न थाले। देख्न थाल्दाखेरि त ला साँच्चै आउनुभयो। त्यहाँबाट आत्ते अब गएर बजारमा गएर सामान किनेर ल्याएर पकाउन 500लाई अब त्यो सानोतिनो काम त होइन, सजिलो कुरा हो त। अब 500लाई ला अब चाहिँ बिजोग भइयो, अब बुहारीलाई के भनेर जवाब दिउँ? अघि एक पार्टी रिसले गाली गर्दै गए, अब आए अर्का पार्टी। बिचरा उनलाई त भगवानलाई पनि उनले त त्यो तिथिएको दाँजोमा हेर्छन् नि त। एक पार्टी गाली गर्दै गए, अब यी आउन सक्दैनन् भनेको त बहुत शक्तिशाली रहेछन्, कति राम्रा विमान, यस्ता विमानमा उडेर आउने, छक्क पनि परेछन् अनि डराएका पनि छन्, केही पनि बनाइएको छैन, आत्तिएका पनि छन्। उनीहरूलाई चाहिँ सबै थोक जुट्यो त्यो बेलामा। अब आत्ते केही पनि छैन भनेर बुहारीलाई के जवाब दिउँ, उहाँहरूलाई के जवाब दिनु, एउटा कुरा। अनि यो कसरी हुन सक्यो, आश्चर्य, कतिखेर गएर चाहिँ कसरी चाहिँ उसले निम्तो गरी, अर्को आश्चर्य। फेरि श्रावस्तीबाट यहाँ आइपुग्न, उहाँहरू त आउनुभयो आकाश मार्गबाट, ऊ चाहिँ कसरी गएर निमन्त्रण गरी? उनीहरू चाहिँ छक्क पनि परेका छन्, आत्ति पनि राखेका छन्। तर भगवानलाई त्यो पहिल्यै थाहा भइसकेको थियो नि त। भगवानलाई पहिल्यै थाहा भइसकेको थियो। देवताहरूले सबैले त्यो रमिता हेरिरहेका थिए, देवताहरूलाई पनि पहिल्यै थाहा भइसकेको थियो। भगवान प्रमुख सङ्घहरू आइसकेपछि अब देवताहरू पनि त दान गर्ने मौका लिन्छन् नि त। त्यही बेलामा देवताहरूले उनीहरूले कहाँ कहाँ के के भनेका थिए सबै देव आहार मिलाएर टाकटुके तयारी गरिदिएका छन् भाँडोमा। तर सासू ससुरालाई त्यहाँका कसैलाई पनि थाहा छैन, सबै रित्ता भाँडा हुन् भन्ने छ। अनि भगवान सङ्घहरू पाल्नुभयो, उहाँहरूलाई आसनहरू बिछ्याउने काम गरिन्, चुल सुभद्राले सबै मिलाइन्। उनी यस्तामा मिलाउनमा चाहिँ धेरै सिपालु, 500 महाजनहरू 500 गाडा गोरुमा सामान लिएर आउँदाखेरि अब अनाथपिण्डिकको आधारमा आउँछन्, अन्त उग्र देशबाट, कोही राजगृहबाट। अनाथपिण्डिक पनि उहाँका महाजनको सम्पर्कमा जानुहुन्छ। उताका आउँदा यताकाले सेवा पुर्याउनुहुन्छ, यताका जाँदा उताकाले। त्यतिखेर त्यो सेवामा चुल सुभद्राले सेवा गरेको देखेर छोराको लागि मागेका हुन् नि त। अनि त्यहाँ भगवान 500 भिक्षुहरूको लागि उनले सबै मिलाइसकेकी थिइन्, तर खानेकुरा चाहिँ उता जिम्मा लिएका हुन्। अनि त्यहाँबाट भगवानहरू सबै बिहार लिइसक्नुभयो र अनि भोजनको लागि खोइ तमौले कहाँ कहाँ के के छ भनेर सोध्न जान्छु भन्दाखेरि सासू ससुराहरू पसिनै पसिना भएर आत्तिँदै, बुहारी हामीलाई माफ गर, बुहारी हामीलाई माफ गर। हेर्नुहोस् है, अलि अघि नै त्यसरी गाली गर्ने व्यक्ति हामीले मान्ने भगवानलाई निर्लज्जा भन्ने, उनले त भन्दै के हुने त, हामीले मान्ने भगवानलाई यिनी रिसाहा भन्ने, निर्लज्जा भन्ने भनेर त्यस्तरी रिसले आगो भएका सासु ससुरा अहिले त दुईजनै निहुरे। बुहारी केही पनि छैन, हामीले त विश्वास गरेका थिएनौँ, त्यसो हुँदा हामीले केही पनि पकाएनौँ। अनि चुल सुभद्रा झसङ्गै भइन्, ला अब कसो गर्ने एक मनले। अनि फेरि उनलाई भगवानप्रतिको पुरा विश्वास छ, होइन तपाईँहरूले यिनी भाँडामा यो यो छ भन्नुहुन्थ्यो त, भन्दा अँ भनेका थियौँ तर केही पनि छैन, होइन हेर्नुहोस् न एकपालि भनेन उनले। अनि गएर हेर्दाखेरि त भोजन, यसमा भोजन छ भन्ने उघाएर हेर्दाखेरि त देव आहारसहित मिलाएको महँगो बसाउने भोजन पो छ। छक्क परे। अनि जे जे तरकारी छ भन्थे ती भाँडामा त्यही तरकारी सबै तयारी छ। अनि झन् ठुलो आश्चर्य भए, ओहो हामीले मान्ने भगवान र बुहारीले मान्ने त बहुत अन्तर रहेछ। त्यतिबाट उनले सुरु गरे छुट्याउन। अनि भोजन दान गरे सबै मिलिजुली। अब सधैँ तिथिहरू आउँदाखेरि तिथिहरूको बसाइ नै अलि अर्कै हुन्छ होइन। यसो खुट्टो कोही बेलामा घुँडामा खुट्टामाथि एउटा खुट्टो चढाएर यसो खुट्टा हल्लाउँदै, हौ के गर्दै हुनुहुन्छ, काम कारोबार कस्तो छ हिजो आज। तिथिहरूको भगवान अरहन्तहरूले तपाईँको काम व्यापार कस्तो चलेछ सोध्नुहुन्छ, किन उहाँहरूको त्यो सोध्ने विषय नै होइन नि त, त्यो कामगुण विषयको कस्तो छ हिजो आज कारोबार, काम कस्तो चल्दैछ, छोरा के गर्दैछन्, अब त्यस्ता मान्छेले गर्ने गफ गरेर बिताउने व्यक्ति। अनि हाँसो दिल्लाकी गरे, गललल्ल हाँसे, मान्छे सँगसँगै मिलेर गललल्ल हाँसे, हँसाए पनि तिथिहरू रमाइलो गर्थे। तर भगवान अरहन्तहरू चाहिँ आउनुभयो ठक्क, उहाँहरूलाई बिछ्याएको आसनमा बिहार लिनुभयो, मौनम हुनुहुन्छ। त्यत्र 500 हुनुहुन्छ, एउटो आवाज केही पनि छैन। अनि जब दान कार्य पुरा भयो, भगवानले सङ्घहरूले सबैलाई मैत्री दिनुभयो र भगवानले धर्म देशना गरिदिनुहुन्छ। धर्म देशना सुन्दाखेरि उनलाई कहिल्यै नसुनेको चिज कानमा पऱ्यो भयो। ओहो यो त बहुतै नौलो कुरो आयो, ओहो कहिले नसुनेको चिज हो, अझै सुन्न पा, अझै सुन्न पा भनेर। अनि भोलि पनि पालिदिनुहोस् भगवान, भोलि पनि म दान गर्न पाम, ससुराले आफै अब बिन्ती चढाए। अनि भोलि पनि पर्सि पनि 7 दिनसम्म सङ्घहरूलाई दान गर्छन्। अनि उनले त सधैँभरि नै दान गर्ने इच्छा गर्दैछन्, तर भगवान एकजना व्यक्तिको लागि त होइन। अनि सधैँभरि मैले मान्न पाम भन्दाखेरि भगवानले अनुरुद्रलाई, भगवानका भाइ अनुरुद्रलाई राखिदिनुहुन्छ। अनुरुद्र, तिमीले चुल सुभद्रालाई सहयोग गरेर शासन गर भनेर। अनि भगवान अरू सङ्घहरू लिएर जानुहुन्छ। अनुरुद्र र उहाँका चेलाहरू थोरै त्यो ठाउँमा बसेर शासन गर्न थाल्नुभएको केही वर्षमै उग्रनगर टाकटुकै त्रिशरणगामी भए, कति आर्य ज्ञान पाए एक चुल सुभद्रको कारणले। एकजना चाहिँ साँच्चै त्यागेर गर्न सक्ने व्यक्ति एकजना निस्क्यो भने एको चन्द्र तमोहन्ति न च तारा सहस्रक, एको चन्द्र तमोहन्ति, एउटै चन्द्रमाले अन्धकारलाई हटाउँछ, न च तारा सहस्रक, सहस्र तारा भए पनि अन्धकारलाई हटाउन सक्दैन, तर चन्द्रमा जस्तो एउटै भए पनि अन्धकारलाई हटाउँछ। त्यस्तै यहाँ पनि चुल सुभद्राका पाइला पछ्याउने चन्द्रमा जस्ता उत्पत्ति भइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा पनि छ। किनकि अविद्या अन्धकारलाई हटाउनको लागि त्यो जरुरी छ कि छैन?
र चुल सुभद्राको श्रद्धा, उहाँको मैत्री, उहाँको त्यागपना, उहाँको निडरपना र शासनमा दृढपनाले गर्दा अनुरुद्रले उहाँलाई साथ दिएर शासन गर्नुभएको। अनुरुद्रले चुल सुभद्रालाई साथ दिएर चुल सुभद्राले पनि अनुरुद्र प्रमुख सङ्घहरूलाई परिपूर्ण चतुर्पचयबाट साथ दिएर अन्यमन्य शासन गर्नुभएको। उग्र अन्नगर टाकटुकै मिथ्या दृष्टिबाट मुक्त हुनुभयो। त्यसै गरी नै चुल सुभद्रा जस्तो अनाथपिण्डकी छोरी जस्तो अब त्यत्तिकै हुन नसके पनि त्यसको नजिक नजिकसम्मको पाइला पछ्याउने कोही भइदिनु होला भन्दै मेरो आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र आज पनि अमेरिकनबाट हाम्रा कृष्ण कार्कीकी छोरी उहाँले आज एक दिनको भोजन दान गर्नुभएको छ र साथै ध्यान शिविरको लागि अन्य दान गर्नेहरू पनि हुनुहुन्छ। यहाँ नाम अमेरिकनबाट रञ्जना कार्की ज्यू, हाम्रा कृष्ण कार्कीको छोरी रञ्जना कार्की आफ्ना सम्पूर्ण मातापितालाई प्रमुख राखेर एक दिनको भोजन दान गर्नुभएको छ भने काठमाडौँबाट नै राजेश हिरा शाक्यबाट सम्पूर्ण पितृहरूलाई कुशल पुण्य प्राप्त होस् भनेर ध्यान शिविरको लागि 10,000 दान गर्नुभएको छ भने काठमाडौँबाट नै तेज कुमार बाडेज्यूबाट पनि अरुण भोजनको लागि 5,555 दान गर्नुभएको छ। साथै काठमाडौँबाट नै जोरपाटीबाट नानी मैया गुरुङज्यूबाट पनि 2,000 दान गर्नुभएको छ। सम्पूर्ण दानीदातामाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भनौँ, यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु। र औषधि सेवन विश्रामको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडि बढ।